सुनिल शर्मा फेक सर्टिफिकेट भयो भने यो 2 दिनमा बनाएको हो फेक सर्टिफिकेट। यही 2 दिनमा सरकारको आलोचना गरेपछि, अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा गर भनेपछि, यसमा कमजोरी देखियो भनेपछि, अनि 2 दिन बोल्ने बित्तिकै हतकडी। सुनिल शर्मा के भागिहाल्छ त? छानबिन गरे हुन्थ्यो नि त। पहिले हतकडी। एउटा पत्र एक ठाउँको कर्मचारी एक ठाउँको कारिन्दाले पठायो, अर्को ठाउँको कारिन्दाले हतकडी लगायो भने सबको मुख बन्द गर्ने, सबको मुख बन्द। अनि जसको 22 पल्ट पहिले पास भइसक्यो, 23औं पल्ट समातियो। छानबिन गरौँ त, यो पास गर्नेहरूले नै छानबिन गरेर